नमस्कार, म गणेश राई सधैँ झैँ आज पनि यहाँहरू समक्ष आफ्नो आइतबारे कुराकानी गर्न उपस्थित छु। र आज पनि विभिन्न विषयमा, विभिन्न मुद्दाहरूमा पार्टीको पक्षबाट, सिटिजन एक्सन पार्टीको पक्षबाट म सारा सिक्किमे नागरिकको समक्ष आफ्नो विचारहरू राख्नेछु। र आजको दिन पनि यहाँहरू सबको शुभ रहोस्, राम्रो रहोस्, घर परिवारमा सबैको सुख शान्ति रहोस् भन्ने ईश्वरसँग प्रार्थना गर्दछु र सबैलाई ईश्वरको कृपा रहोस्। राजेन घिमिरेज्यू जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ राजेनज्यू, जय नागरिक। धीरेन राईज्यू हुनुहुन्छ, गुड मर्निङ। हाम्रो आशिष राई हुनुहुन्छ, जय नागरिक हजुर। विजय के राई हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। आशिष छेत्रीजी हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक सर। पिडी शेर्पाजी हुनुहुन्छ, गुड मर्निङ, तपाईँलाई पनि happy Father's Day sir. Citizen Action Party Manebung Dentam Tikaram शर्माजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। विवेक गजमेर हुनुहुन्छ, हरि भण्डारीज्यू गुड मर्निङ। आशिष गुरुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। राजीव पौडेल सिक्किमिज हुनुहुन्छ, गुड मर्निङ। सोनम ग्याछो लेप्चाजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। डिबी बस्नेतज्यू गुड मर्निङ। पेम्पा भुटिया हुनुहुन्छ, यहाँलाई नमस्कार, गुड मर्निङ। विमल राई हुनुहुन्छ, डिबी बस्नेतजी हुनुहुन्छ, जय नागरिक। आशिष राई हुनुहुन्छ, गुड मर्निङ। धनबहादुर तामाङजी हुनुहुन्छ, गुड मर्निङ। प्रशान्त बाबु छेत्रीजी हुनुहुन्छ, गेजिङ बर्मेक क्याप। कृष्ण प्रधान, यहाँलाई good morning. Manebung Dentam Citizen Action Party HM Rai हुनुहुन्छ, जय नागरिक। क्याप खामदोङ, यहाँलाई गुड मर्निङ, जय नागरिक। यदुनाथ मिश्र सर हुनुहुन्छ, सर गुड मर्निङ। हेमराज अधिकारीज्यू नमस्कार सर। एसबी गुरुङज्यू, टिएन खनालज्यू, केदारनाथ तिवारीज्यू, जसाङ लुङ्गाज्यू, रत्नकला सुवेदी म्याडम, यहाँ सबलाई गुड मर्निङ। सिदाबाई याङतेन हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सिक्किमे सुषमा, एल्बर्ट गुरुङज्यू, गणेश अधिकारीज्यू, यहाँहरू सबलाई good morning. Anil Nepal sir good morning. Puja Gurung, यहाँलाई गुड मर्निङ। सिके सर गुड मर्निङ, जय नागरिक। खेमलाल पाण्डेजी हुनुहुन्छ, गुड मर्निङ। म ठिकै छु भाइ। अझ डम्बर कुमार छेत्रीजी हुनुहुन्छ, गुड मर्निङ। किरण शर्माजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। मिलन शर्मा हुनुहुन्छ, अजित चोङहाङ राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सुकमती लिम्बू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, जय नागरिक। आरबी कपिल थापा हुनुहुन्छ, गुड मर्निङ। प्रकाश प्रधानलाई पनि नमस्कार, गुड मर्निङ। सिद्धार्थ राई, रोशन राई, सीता ठटाल, सबलाई गुड मर्निङ। सुमन गुरुङ हुनुहुन्छ, प्रकाश पराजुलीज्यू हुनुहुन्छ, यहाँलाई good morning. Bina Sharma, good morning Bina. Pradeep Rai, यहाँलाई सबलाई गुड मर्निङ। भीम्स छेत्री, कुमार नेवाङ राई, अभिसार अर्पण हुनुहुन्छ, भूषण अधिकारीज्यू, यहाँलाई पनि गुड मर्निङ। हाम्रो Vice President Political Affairs पुण्य प्रसाद खतिवडा सर हुनुहुन्छ, गुड मर्निङ। आरपी गुरुङ दाजु हुनुहुन्छ, गुड मर्निङ दाजु। यम प्रसाद राई हुनुहुन्छ, गुड मर्निङ। भीमा उप्रेती म्याडम, यहाँलाई पनि गुड मर्निङ म्याडम। बिन्दु लेप्चा हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। म्याक्ली हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, नमस्कार। प्रकाश प्रधान, रङ्गुप आनुम, जीवन कुमार बस्नेत, मोहन राई, युवराज दाहाल, यहाँलाई सबलाई गुड मर्निङ। सञ्जीव छेत्री भाइ गुड मर्निङ। राने सिक्किमे हुनुहुन्छ, प्रमित छेत्री, ओङ्गिला भुटिया सर, अभिल तामाङ गुरुङ, मोहन राई, जर्बु छिरिङ लेप्चा सर गुड मर्निङ, यहाँ सबलाई जय नागरिक। विश्व आयोजक विश्व इजाक हुनुहुन्छ, गुड मर्निङ। नेत्र शर्मा लाई गुड मर्निङ। कमला मिश्र नमस्कार, गुड मर्निङ। यौप लिम्बू सेवारो हजुर तपाईँलाई। गोमा छेत्री हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। धनबहादुर तामाङ जय नागरिक। धन्यवाद यहाँहरू जोडिनु भएको छ र 5 मिनट भइसकेको छ र म आफ्नो कुराहरू राख्दै जानेछु। तपाईँहरूले आफ्नो विचारहरू आफ्नो कमेन्टमा दिँदै जानुहोस् अघि। सर्वप्रथम आज फादर्स डे र फादर्स डेको शुभकामना म सबैलाई व्यक्त गर्न चाहन्छु। र आज यो जुन महिनाको तेस्रो आइतबारलाई विश्वमा धेरैवटा देशले फादर्स डेको रूपमा पालन गर्छ र आज हाम्रो भारत इन्डियामा पनि फादर्स डेको रूपमा आजको दिनलाई पालन गर्छौँ। र फादर्स डे बुबाको दिन या बाबुको दिवस हगि। र आज फादर्सहरूले आफ्नो घरको बुबाहरूले बाबाहरूले आफ्नो परिवारलाई दिएको स्नेह माया अनि उहाँको परिवारलाई सुरक्षित राख्न को निम्ति उहाँको परिश्रमलाई सम्मान गर्ने, कदर गर्ने दिन हो। र आज सिक्किमका सबै बाबुहरूलाई, फादर्सहरूलाई म पार्टीको पक्षबाट साथै म व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र परिवारलाई सुरक्षित राख्नु, परिवारलाई एउटा समाजमा राम्रो दिशा दिनुमा यहाँहरूको जुन चाहिँ भूमिका रहेको छ, सिक्किमे समाजले यहाँसम्म ल्याउनु जुन चाहिँ भूमिका रहेको छ, उहाँहरूको भूमिकालाई हामी सम्मान गर्छौँ। र अझै जो बाबुहरूको भूमिका हुन्छ समाजप्रति, घर परिवारप्रति, हामी उहाँहरूलाई सम्मान जनाउँछौँ। साथै केही दिन अघि मात्र गुजरातको अहमदाबादबाट लन्डन जाँदै गरेको एयर इन्डियाको फ्लाइट जुन चाहिँ क्र्यास भयो, क्र्यास भएर 241 जना अनबोर्ड प्यासेन्जर अनि क्रु पाइलट्सको दर्दनाक मृत्यु भयो। साथै त्यो क्र्यासले धेरैजना अन्य इनोसेन्ट स्टुडेन्टहरू, मेडिकल स्टुडेन्ट्सहरू, डक्टर्सहरूको जसको ज्यान गएको छ, उहाँहरू सबैप्रति पार्टीको पक्षबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको सबै परिवारहरूलाई हाम्रो सिक्किमको तर्फबाट, पार्टीको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र त्यो फ्लाइटमा गुजरातको पूर्व मुख्यमन्त्री विजय रूपानीज्यू पनि हुनुहुन्थ्यो, उहाँको पनि मृत्यु भएको छ भने कतिवटा परिवारको सबै सदस्यहरू, नानीसँग सबै परिवार सदस्य त्यो दुर्घटनामा परेर ज्यान गुमाएको छ, परिवारै सकिएको छ। र यस्ता घटनाहरूले हामीलाई एउटा हाम्रो जीवन के होइन र हामी आएको छौँ, हाम्रो एक दिन अन्त निश्चित छ, हामी यो संसार त्यागेर जानुपर्छ र हाम्रो मृत्यु पनि कस्तो अवस्थामा हुन्छ, कति बेला हुन्छ, हामी कसैलाई थाहा हुँदैन। र यो घटनाहरूले हामीलाई, हामी बाँचिन्जेल जहिलेसम्म हामी बाँच्छौँ, जहिलेसम्म यो संसारमा छौँ, तबसम्म हामीले सबैलाई प्रेम बाँडेर, अघि एकअर्कामा रिस आरिस नगरेर, एकअर्कालाई दुश्मनिता नगरेर हामी मिलेर बाँच्नुपर्छ। हाम्रो समय जहिलेसम्म यो संसारमा छ त्यो समयसम्म हामीले राम्रो छाप, राम्रो काम समाजमा केही गर्नुपर्छ भन्ने सन्देश हामीले लिनुपर्छ। र कसैको पनि मृत्यु कति बेला आउँछ पत्ता हुँदैन, थाहा हुँदैन। र उहाँहरू पनि एउटा राम्रो, कतिजना राम्रो सपनाहरू लिएर लन्डन गएको थियो होला, कति परिवार भेट्न गएको थियो, कति कामको सिलसिलामा गएको थियो, तर उहाँहरूको जीवन त्यहीँनिर टुङ्गी अन्त भयो। र यो जीवनको यथार्थ यही हो, सायद लाइफ, जीवन भनेको यही हो र जीवनको परिभाषा पनि यही हो। र हामी यस्तो घटनाहरूले हामी साँच्चै मानव भएर, मान्छे भएर बाँच्नुपर्छ। हामी जहिलेसम्म छौँ हामीले हरेक कुरोको लोभ लालच गरेर सबै कुरो मैले मात्रै पाउनुपर्छ, मेरो जीवनमा मात्रै पाउनुपर्छ भनेर त्यो सोच राख्नु पनि व्यर्थ हो भन्ने ज्ञान हामीलाई यस्तो घटनाहरूले दिने गर्छ। र यो कुरा राख्दै विशेष गरेर यो हप्ता, बितेको हप्तामा देशको लागि यो मार्मिक क्षण भयो भने अर्को देशमा अहिले एनडिए को सरकार छ र उहाँहरूको तेस्रो कार्यकालको 11 वर्ष सरकारले पुरा गरेको छ। र एनडिए सरकारलाई पनि, देशको एनडिए सरकारलाई पनि म पार्टीको पक्षबाट हार्दिक बधाई दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू अनि उहाँ सबैलाई बधाई दिन चाहन्छु। र तेस्रो पल्टको सरकार पनि एक वर्ष उहाँले सफलतापूर्वक पुरा गर्नुभएको छ। एनडिए 3 दिल्लीमा पुरा भएको छ भने सिक्किममा एनडिए 2, सिक्किममा पनि एनडिए को सरकार छ र 3200 एसकेएमको विधायक भए तापनि उहाँहरूले एनडिए को सरकार मान्छ र डबल इन्जिनको सरकारै मान्छ र उहाँहरू एनडिए को पार्टनर हो एसकेएम पार्टी। यस कारणले गर्दाखेरि उहाँहरूले पनि एनडिए 2
सिक्किमले पनि 6 वर्ष पुरा गरेको छ एनडिए को सरकार।
र 6 वर्ष पुरा गरेकोमा सिक्किमका मुख्यमन्त्री अनि एसकेएम पार्टीलाई हार्दिक बधाई दिन चाहन्छु। र यो अब सिक्किमको लागि फलदायक रह्यो कि रहेन, डबल इन्जिनको सरकार सिक्किमलाई कतिको राम्रो छ, त्यो त आम नागरिकले सिक्किमेले भोगिरहेको छ, देखिरहेको छ, थाहा पाइरहेको छ।
र तर पनि अब सरकार पक्षबाट आफ्नो अचिभमेन्टहरू, आफूले गरेको कामहरूलाई बढी बढाइ गर्ने कुराहरू हुन्छ र यो विश्वभरि यसरी नै चल्छ, गर्छै गर्छ। र उहाँहरूलाई बधाई छ र उहाँहरूले एउटा राम्रो म्यान्डेट पाउनुभएको, सिक्किमे जनताले आस्था विश्वास राखेर सरकारमा पुर्याएको, किनभने एउटा आशा कि एनडिए सरकारले, एनडिएको सरकार सिक्किममा फेरि बन्यो भने, डबल इन्जिनको सरकार भयो भने धेरै समस्याको समाधान हुन्छ, आम जनताको जीवन राम्रो भएर जान्छ, सिक्किमेको राम्रो भएर जान्छ, सिक्किम अझै राम्रो हुन्छ भन्ने आस्था विश्वास राखेर गरेको। र अस्ति सरकारले 2 दिवसीय कार्यक्रम पनि उहाँहरूले गर्नुभएको छ र 2 दिवसीय कार्यक्रम उहाँले विकसित सिक्किम से विकसित भारत 2047 2047 भनेर 2 दिनको भव्य कार्यक्रमहरू गान्तोकमा आयोजना गर्यो। र गान्तोकमा आयोजना गरेर उहाँहरूले अहिलेसम्म सरकारले गरेको अचिभमेन्टहरू, उहाँले हासिल गरेका उपलब्धिहरू चर्चा गरेर अगाडि के काम गर्ने, कसो गर्ने भन्ने उहाँहरूको एक्सटेन्सिभ प्रेजेन्टेसन थियो। सबै डिपार्टमेन्टको अफिस सेक्रेटरिजहरूले, डिस्ट्रिक्ट हेड्सहरूले सबले गरेको थियो। र उहाँहरूको जुन चाहिँ थिम थियो, 2 दिनको सरकारले राखेको मुख्यमन्त्रीको अध्यक्षतामा भएको वर्कसप थियो, उहाँहरूको प्रोग्राम थियो। थिम चाहिँ राखिएको थियो विकसित सिक्किम से विकसित भारत 2047 है। यो के भने देशले एउटा तय गरेको छ कि हामी 2047 सालमा भारतले आजादी पाएको, इन्डिपेन्डेन्स पाएको चाहिँ हामी 100 वर्ष पुरा गर्छौँ र 100 वर्ष पुरा गर्दाखेरि चाहिँ 2047, 1947मा हामीले आजादी पायौँ र 2047 सालमा 100 साल पुरा हुँदाखेरि चाहिँ त्यति बेला 1947देखि लिएर यो 2047 को यात्रा हाम्रो हुन्छ र 2047मा पुग्दाखेरि चाहिँ हाम्रो देश भारत चाहिँ विकसित भारत हुनुपर्छ भनेर उहाँले भनेको थियो। र हौ त्यही थिममा चाहिँ सिक्किम सरकारले पनि के गर्यो कि विकसित सिक्किम भएर चाहिँ सिक्किम देशको जुन विकसित भारतको परिकल्पना छ त्यसलाई सहयोग गर्ने भन्यो। र सबभन्दा पहिला कि त्यो वर्कसपमा मुख्यमन्त्रीको मैले पनि सम्भाषण उहाँको सुने, उहाँको कुराहरू सुने, डिपार्टमेन्टको प्रेजेन्टेसन पनि सबै कुरा सुने। तर विकसित भारत के हो, अघि विकसित भारतको पिलर्सहरू के के छ, विकसित भारत कसरी निर्माण हुन सक्छ, विकसित भारत केलाई भन्ने, अघि एउटा घर बनाउँदाखेरि विकसित भारत हुन्छ कि के गर्दा हुन्छ अघि। र विकसित भारतको एउटा परिकल्पना छ, प्रधानमन्त्रीले सोच्नुभएको परिकल्पना छ। र दुःख चाहिँ के लाग्यो भने आज एनडिए 2 को सिक्किममा सरकार छ, विकसित भारत 2047 को कुराहरू गर्छ, तर विकसित भारतको कसरी अचिभ गर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर चर्चाहरू भएन र मुख्यमन्त्रीको भाषणमा पनि यो कुरा सुनिएन। र विकसित भारतको उहाँहरूले जुन चाहिँ आज देशले तय गरेको कुराहरू चाहिँ छ, चारवटा कुरामा, चारवटा पिलर्सलाई, अघि धेरैवटा छ तर त्यो मध्ये चाहिँ चारवटा क्षेत्रमा चाहिँ विशेष काम हुनुपर्छ भन्ने छ। र चारवटा के के भन्दा चारवटाबाट सानो सानो अन्य कामहरू पनि हुँदै जान्छ र चारवटा क्षेत्रमा चाहिँ एउटा हो नम्बर 1 चाहिँ आर्थिक विकास, इकोनोमिक ग्रोथ। र हाम्रो भारत चाहिँ 2047 साल पुग्दाखेरि चाहिँ भारत सरकारले के तय गरेको छ भने हाम्रो इकोनोमी चाहिँ 30 ट्रिलियन डलरको इकोनोमी हुनुपर्छ भनेको छ। 30 ट्रिलियन डलरको इकोनोमी हुनुपर्छ भन्ने एउटा टार्गेट हो। यसको लागि आर्थिक विकास, इकोनोमिक ग्रोथ हो। र अब यो 30 ट्रिलियन डलरको इकोनोमी कसरी अचिभ गर्ने, हासिल गर्ने, अघि अर्थव्यवस्था हाम्रो देशको चाहिँ 30 ट्रिलियन डलरको चाहिँ 2047मा बनाउनलाई के गर्ने भन्दाखेरि चाहिँ उहाँहरूको कुरा छ फोकस्ड एरिया चाहिँ के भन्दाखेरि इन्डस्ट्रियल ग्रोथ, अघि यो उद्योगको विकास गर्न, अघि उद्योगहरू इन्डस्ट्रीलाई चाहिँ बढावा दिने, ग्रोथ गर्ने, अनि चाहिँ हाम्रो इन्डस्ट्रिजहरूले चाहिँ ग्लोबल लेभलमा कम्पिटिसन गर्नुपर्ने, अघि वैश्विक स्तरमा चाहिँ हाम्रो इन्डस्ट्रीहरूले, हाम्रो इन्डस्ट्रियलाइजेसन पोलिसिजले त्यहाँनिर चाहिँ हामीले कम्पिट गर्नु पर्यो। त्यो विश्व स्तरको इन्डस्ट्रियल ग्रोथहरू हुनु पर्यो, हाम्रो प्रडक्टहरू बनिनु पर्यो भन्ने छ। अर्को छ इकोनोमिक ग्रोथ, आर्थिक विकास कसरी हासिल गर्ने, एउटा इन्डस्ट्रियल ग्रोथ हो। दोस्रो नम्बर, 2 नम्बरमा हो कि कृषि क्षेत्रलाई चाहिँ मोडर्नाइज गर्नु पर्यो, है, आधुनिकरण पुरा गर्नु पर्यो, अनि फार्मर्सको, कृषकको आम्दानीलाई वृद्धि गर्नु पर्यो। अघि प्रत्येक कृषकको आम्दानीलाई वृद्धि गर्ने र कृषिलाई चाहिँ अझै ग्रोथ गरेर अझै विकास गरेर माथि लाने, अझै यसलाई चाहिँ मोडर्नाइज गर्ने, अझै मोडर्नाइजेसनमा चाहिँ ज्यादा सरकारले फोकस गर्ने भन्ने छ। आर्थिक विकास यसरी हासिल गर्ने। अर्को छ डिजिटल इकोनोमीलाई फोकस गर्ने, इनोभेसन अन्टरप्रेनरसिप, हगि उद्यमीकरण, उद्यमीहरूलाई सहयोग गर्ने, नयाँ नयाँ कुराहरू हामी इनोभेट गर्ने। अनि डिजिटल इकोनोमी, है अहिले डिजिटल युग छ, डिजिटल इकोनोमीलाई हामीले प्राथमिकता दिने भन्ने छ। अर्को चाहिँ छ पूर्वाधारको विकास, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधारको विकास गरेर लानु पर्यो। अनि यसले चाहिँ के गर्नु पर्यो, इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो, रोजगार सृजना गर्नु पर्यो। त्यो कसरी भन्दाखेरि मान्छेलाई सबैलाई दक्ष बनाएर स्किल गरेर, स्किलिङद्वारा चाहिँ हामीले एउटा दक्ष मानव संसाधन तयार गर्नु पर्यो, इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो। यो कुराहरूले चाहिँ हाम्रो चाहिँ आर्थिक विकास सुनिश्चित हुनु पर्यो। विकसित भारतको परिकल्पना एउटा त्यो पिलर नम्बर 1 हो। पिलर नम्बर 2 हो कि सामाजिक विकास र मानव संसाधनको विकास। सामाजिक विकास हुनु पर्यो। सामाजिक विकास कसरी हुने भन्दाखेरि चाहिँ इन्क्लुसिभ, अब यो चाहिँ विकास हुनु पर्यो सबको लागि। यो विकासको जुन चाहिँ सरकारले योजना तयार गर्छ सबैलाई समेट्नु पर्यो यो विकास परियोजनामा। अनि एक्सेस टु क्वालिटी एजुकेसन, गुणस्तर शिक्षा चाहिँ सबैले पाउनु पर्यो, सबै विद्यार्थीले गुणस्तर शिक्षा पाउनु पर्यो। अनि चाहिँ क्वालिटीको सेवा पाउनु पर्यो, सर्भिसेस अघि शिक्षा क्वालिटीको पाउनु पर्यो, गुणस्तर पाउनु पर्यो, स्वास्थ्य सेवा गुणस्तरको पाउनु पर्यो, हरेक सेवा गुणस्तरको हुनु पर्यो। अनि अपर्च्युनिटी, अवसर सबको लागि, गुणस्तर अवसर सबैको लागि अवसर हुनु पर्यो। एउटा पार्टीलाई सघाउनेलाई मात्रै अवसर होइन, सबै प्रत्येक नागरिकलाई अवसर सृजना गर्नु पर्यो। यसरी समाजको विकास गरेर लानुपर्छ। यो सोसियल डेभलपमेन्ट अन्तर्गत हो अघि। अनि अर्को चाहिँ हो नारीहरूको सशक्तिकरण गर्नु पर्यो, वुमेन इम्पावरमेन्ट। साथै यहाँनिर चाहिँ नानीहरूको चाइल्ड वेलफेयरमा सबभन्दा सरकारले ज्यादा फोकस गर्नु पर्यो कि शिशुहरूको कल्याणमा सरकारले फोकस गर्नुपर्ने हुन्छ। अर्को छ कि गरिबी उन्मूलन गर्नु पर्यो, गरिबी हटाउनु पर्यो। अनि सोसियल जस्टिस, सामाजिक न्याय सबले पाउनु पर्यो समाजमा, हगि सोसियल जस्टिस हुनु पर्यो। अनि चाहिँ जति पनि यो सामाजिक सुरक्षाको लागि अस्तिको आइतबार मैले कुरा निकालेको थिएँ, सामाजिक सुरक्षा भनेको के हो, कस्तो हुनुपर्छ भनेर। सोसियल सेक्युरिटी र कल्याणको लागि बनिएको जति पनि वेलफेयर स्किम्सको लागि बनिएको इन्स्टिट्युसन छ, संस्थानहरू छ, यसलाई मजबुत गर्नु पर्यो। यसलाई स्ट्रेन्थन गरेर चाहिँ यो सोसल सेक्युरिटी र वेलफेयर स्किम्सहरूको दिने यो इन्स्टिट्युसनहरूलाई मजबुत गरेर लानु पर्यो। यो पिलर नम्बर 2 हो, सोसल डेभलपमेन्ट र यो ह्युमन डेभलपमेन्टको लागि चाहिँ मानव संसाधन विकासको लागि यो कामहरू गर्नु पर्यो भन्ने छ। अर्को छ इन्भाइरोमेन्टल सस्टेनेबिलिटी, हाम्रो पर्यावरणको संरक्षण गर्नु पर्यो, यसलाई दिगो बनाउनु पर्यो। र हाम्रो के भन्दाखेरि देश चाहिँ कार्बन न्युट्रल अघि देश बनाउने 1947मा अघि हामीले जति पनि कार्बन डाइअक्साइड यहाँबाट इमिट गर्छौँ, निकाल्छौँ, प्रड्युस गर्छौँ देशमा, त्यो चाहिँ जम्मै यहीँनिर हाम्रो हरियाली रुखपातले अब्जर्भ गर्नु पर्यो र पर्यावरणमा चाहिँ हामीले कार्बनलाई इमिट नगरौँ भन्ने चाहिँ एउटा ठुलो यो एम्बिसियस कार्बन न्युट्रल तिर जाने भन्ने छ। र यसमा चाहिँ ग्रिन एन्ड रेजिलेन्ट इन्डिया बनाउने, ग्रिन इकोनोमीलाई फोकस गर्ने कुराहरू छ र कार्बन न्युट्रलको कुराहरू छ र पानीको सोर्सहरूको कन्जर्भेसन, अघि पानीको वाटर कन्जर्भेसनमा फोकस गर्नु पर्यो, एफोरेस्टेसन, नयाँ रुख बिरुवा रोप्नु पर्यो, प्लान्टेसन गर्नु पर्यो। अनि वेस्ट म्यानेजमेन्ट, जुन चाहिँ यहाँनिर मैला कुराहरू निस्किन्छ, वेस्टहरू, गार्बेजहरू छ, त्यसको चाहिँ सही तरिकाले प्रबन्धन गर्नु पर्यो। र अर्को चाहिँ सस्टेनेबल अर्बनाइजेसन, अघि हाम्रो सहरीकरण जुन चाहिँ हुन्छ त्यो चाहिँ दिगोले हुनु पर्यो, सस्टेनेबल अर्बनाइजेसन हाम्रो हुनु पर्यो, स्मार्ट सिटिजहरू निर्माण गर्नु पर्यो। यो चाहिँ हो इन्भाइरोमेन्टल सस्टेनेबिलिटीमा चाहिँ पिलर नम्बर 3 है। तेस्रो, एउटा घर निर्माण गर्दाखेरि सबभन्दा पहिला कतिवटा पोस्ट लाउने है, कत्रो घर बनाउने र घरको साइज अनुसार चाहिँ कहाँ कहाँ पोस्ट लाउनु पर्ने त्यो चाहिँ तय हुनुपर्छ। र त्यस्तै विकसित भारतको लागि पनि के के चाहिँ हुनुपर्ने भन्ने यो कुराहरू। र 4 नम्बरमा अर्को उहाँहरूको छ गुड गभर्नेन्स एन्ड इन्स्टिट्युसन, अघि सुशासन हुनु पर्यो र राम्रो खालको चाहिँ हाम्रो जति पनि संस्थाहरू छ, इन्स्टिट्युसन्सहरू छ, त्यो राम्रो हुनु पर्यो। यसको लागि के हुनु पर्यो भन्दाखेरि चाहिँ ट्रान्सपेरेन्ट, पारदर्शी, एफिसियन्ट, सक्षम अनि चाहिँ एकाउन्टेबल, अघि जवाबदेही व्यवस्था, सरकारको व्यवस्था हुनु पर्यो। अनि गभर्नेन्स त्यस्तो हुनु पर्यो, है ट्रान्सपेरेन्ट हुनु पर्यो, एफिसियन्ट हुनु पर्यो र एकाउन्टेबल हुनु पर्यो। र अर्को चाहिँ जुडिसियरी, हाम्रो जति कोर्ट्सहरू छ, पुलिसहरू छ, अनि यो एडमिनिस्ट्रेसनमा चाहिँ व्यापक रूपमा यसमा सुधार आउनु पर्यो है, यसमा रिफर्म्स ल्याउनु पर्छ भन्ने छ। र कोअपरेटिभ फेडरलिजम है, हाम्रो देश त अब फेडरल स्टेट हो, कन्ट्री हो, यहाँनिर चाहिँ विभिन्न तहको सरकार छ। यो सरकारहरूमा एकअर्कामा चाहिँ राम्रो एकअर्का सहयोग हुनु पर्यो, सामञ्जस्य सही हुनु पर्यो र कोअपरेटिभ फेडरलिजमलाई फोकस गर्नु पर्यो। अर्को चाहिँ टेक्नोलोजी ड्रिभन हुन्छ। अहिलेको जमानामा टेक्नोलोजीलाई प्रयोग गरेर सरकार चलाउनु पर्यो। अनि सिटिजन सेन्ट्रिक भन्छ, आम जनता अघि नागरिकलाई हितमा, नागरिकलाई फाइदा पुग्ने गभर्नेन्स हुनु पर्यो। अघि शासन पनि कस्तो हुनु पर्यो, आम नागरिक सेन्ट्रिक हुनु पर्यो, नागरिकलाई फाइदा हुने खालको शासन हुनु पर्यो। र यहाँनिर चाहिँ कानुनको राज हुनु पर्यो, रुल अफ ल हुनु पर्यो। अनि चाहिँ करप्सन अघि एन्टी करप्सन मेजर्सहरूलाई, करप्सनलाई, भ्रष्टाचारलाई रोकथाम गर्ने सबै सबै उपायहरू, मेजर्सहरू सरकारले अपनाउनु पर्यो। र यसरी चाहिँ विकसित भारतको परिकल्पना हामी 2047 सालमा चाहिँ यो कामहरू गरेर विकसित भारत हुनुपर्छ चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको। अब सिक्किम सरकारले, मुख्यमन्त्री महोदयले भाषणमा भन्नुभयो कि उहाँले अब विकसित सिक्किम से विकसित भारत। अब सिक्किम सरकारको कामलाई हेरौँ, यो चारवटा जुन चाहिँ पिलर्सहरू छ है, यो पिलर्स अनुसार चाहिँ के सिक्किमले चाहिँ विकसित भारत निर्माणमा हाम्रो कन्ट्रिब्युसन के हुन्छ, भूमिका हामी कति निभाउन सक्छौँ, कतिको सहयोग गर्न सक्छौँ है। यो अहिलेको प्रेजेन्ट सरकार जसरी चल्दैछ यही तरिकाले सरकार चलिबस्यो र सरकारले आफ्नो कार्यक्रममा युटर्न लिएन, सरकारले चाहिँ पुनर्विचार गरेन आफ्नो पोलिसिसमाथि भने चाहिँ 2047 मा विकसित सिक्किम होइन, बर्बाद सिक्किम चाहिँ निर्माण हुन्छ। र सरकारले चाहिँ विकसित सिक्किमको पिलर्सहरू राखेको छैन सिक्किम सरकारले एनडिए 2 ले सिक्किममा हगि एनडिए 2 डबल इन्जिनको सरकारले सिक्किममा कि यहाँनिर चाहिँ बर्बाद सिक्किमको पिलर्सहरू राख्दैछ, फाउन्डेसन्सहरू राख्दैछ। र यो फाउन्डेसन्स अन्तर्गत चाहिँ हामीले विकसित सिक्किमको परिकल्पना गर्न सक्दैनौँ। किनभने किन गर्न सक्दैनौँ त आज हगि भन्दाखेरि अब हामी अपोजिसन पार्टी हो, यिनीहरूको काम खालि सरकारलाई क्रिटिसाइज गर्छ, नराम्रो मात्रै भन्ने सोच्नुहुन्छ। तर तपाईँ आफै एक एक एनालाइज गर्नुहोस्। इकोनोमिक ग्रोथ, आर्थिक विकासको लागि, इन्डस्ट्रियल ग्रोथको लागि इन्स्योर गर्नुपर्छ। तर सिक्किमबाट इन्डस्ट्रिजहरू भएको, यहाँको जुन चाहिँ इन्डस्ट्रिजहरू छ, फ्याक्ट्रिजहरू छ, त्यो बन्द गरेर सिक्किम छोडेर भाग्दैछ। किनभने एक्सटर्सन छ। यहाँ सिक्किममा भएको फ्याक्ट्री इन्डस्ट्रिजलाई चाहिँ सबभन्दा ज्यादा सरकारले चाहिँ दग्दी दिँदैछ, दुःख दिँदैछ। उहाँहरूको ठुल्ठुलो कार्यक्रम गर्नु, इन्टरटेनमेन्ट गर्नुको लागि, मौज मस्ती गर्नुको लागि जम्मै यो फ्याक्ट्रीहरूबाट करोड करोड रुपियाँ पैसा मागिँदैछ। एक एकवटा फ्याक्ट्रीलाई कम्तीको 10वटा कि स्कर्पियो कि चाहिँ बोलेरो दिनै पर्ने वर्षमा दिनै पर्दैछ। उहाँहरूले दिएन भने उहाँहरूको जम्मै बिजनेसै ठप्प गरिदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज इन्डस्ट्री चाहिँ बितेको 6 वर्षमा यो वर्तमान सरकारले एउटा इन्डस्ट्री ल्याउन सकेन, तर सिक्किममा करिबन करिबन अहिलेसम्म 10वटा जस्तो इन्डस्ट्री सिक्किमबाट बन्द भइसकेको छ। इन्डस्ट्रियल ग्रोथ कसरी हुन्छ, इकोनोमिक ग्रोथ कसरी हुने? आज एग्रिकल्चर सेक्टर्सलाई हेऱ्यो भने कृषकहरू बेहाल छ, बर्बाद छ है। कृषकहरू कृषि पेसा सिक्किमबाट बर्बाद भइसकेको छ। आज कृषिमा सरकारको केही केही ध्यान छैन है। आज हाम्रो स्ट्रेङ्थ भनेको सिक्किमको हाम्रो क्षमता भनेको नै हाम्रो अर्ग्यानिक फार्मिङ हो। म अहिले अर्ग्यानिक फार्मिङको बादमा कुरा गर्नेछु, त्यो फार्मिङको हालत के छ आज। र कृषिहरू सक्यो, हाम्रो जग्गा जमिनहरू सबै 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 बाँझो भएर बस्दैछ। फार्मर्सको इन्कम डबल भएको छैन। सबैजना कृषिलाई छोडेर अन्य पेसामा बरु सरकारमा 9000को नोकरी गर्नु जाँदैछ मान्छेहरू, सबैजना कृषिलाई लत्याउँदै छोड्दैछ हाम्रो। भनेपछि यो पनि एक कुरा सकिदिएको छ हगि। इनोभेसन अन्टरप्रेनरसिपको कुरा गर्छ सिक्किममा अघि अब अहिले भएको बिजनेसहरू नै सिक्किममा बर्बाद हुँदैछ, बन्द हुँदैछ भने अन्टरप्रेनर पनि छैन। सामाजिक विकासको कुरा गर्यो भने यहाँनिर सबले समान अवसर पाउनुपर्छ भनेर भन्छ विकसित भारतको पिलर्सले परिकल्पना गरेको छ। तर यहाँ त एसकेएम पार्टीलाई सघाएको छैन भने तपाईँकोमा जत्तिकै क्षमता होस्, क्यालिबर होस्, जत्तिकै तपाईँकोमा अध्ययन पढ्नु भएको होस्, तपाईँको के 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 सिक्किममा गर्नु पाउँदैन। इभन आज अपोजिसन पार्टीमा सघाउने जसको रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा गएर कसैले खाजा खानु पनि पाउँदैन, खाना खानु पनि पाउँदैन। त्यहाँनिर गएर खाइदियो भने पनि उसलाई अपोजिसन भनिन्छ। मान्छे चाहिँ अपोजिसन पार्टीको रेस्टुरेन्टमा जानु पनि आज डराउँछ। आज त्यो हालतमा सिक्किम छ भने विकसित सिक्किम कसरी हुन सक्छ? अघि आज शिक्षाको स्तर अघि आज टिचरहरूलाई जम्मैलाई भिक्टिमाइज ट्रान्सफर गरेर उहाँहरूलाई मन परेको टिचरहरूलाई जम्मै डेपुटेसनमा लगेर राम्रो राम्रो पैसा कमाउने डिपार्टमेन्टमा भ्रष्टाचार गर्नु उहाँहरूलाई खुलेआम छुट दिएको छ। अनि मन नपरेको टिचरलाई जम्मै भिक्टिमाइज गरेर जहाँनिर चाहिँ टिचरको आवश्यकता छैन त्यहाँ पुर्याइएको छ। आज जम्मै भिक्टिमाइज गरेर पठाउने ठाउँ भनेको नर्थ सिक्किम हो, जङ्गु मङ्गनतिर पठाउँछ। अनि आज शिक्षा व्यवस्था सबै धराशायी गरिएको छ। अनि सरकारी स्कुलहरू सरकारले बन्द गर्दैछ। सरकारी स्कुल बन्द गरेर सरकारको मुख्यमन्त्रीको परिवार स्वयं लागेर प्राइभेट स्कुल बनाएर उहाँको स्वयं आफ्नै घरमा पनि प्राइभेट स्कुल चलाउँदैछ, निजीकरण गर्दैछ। आज क्वालिटी एजुकेसनमा यहाँनिर सबलाई चाहिँ एउटा राम्रो शिक्षा पाउनुपर्छ भन्ने एउटा नगरेर चाहिँ त्यसमा ध्यान नदिएर चाहिँ अब त्यो कुराहरू छ। आज गरिबलाई अझै गरिब बनाउँदैछ है। गरिबी उन्मूलनमा सरकारले कामहरू गरेको छैन, कसरी हुनसक्छ? इन्भाइरोमेन्टल सस्टेनेबिलिटी कुरा गर्नुहोस् छ, यो सरकारले 4 वर्षमा 2020 देखि लिएर 2024सम्म 4 वर्षमा सिक्किममा चाहिँ 351 हेक्टर यहाँ जङ्गल चाहिँ फाँडेको छ। 351 हेक्टर जङ्गल फाँडेर चाहिँ लाखौँ लाख यहाँबाट चाहिँ कार्बन डाइअक्साइड चाहिँ यहाँनिर हामीले सरकारले देशले कुरा गर्दैछ, प्रधानमन्त्रीज्यूले है कार्बन न्युट्रल बनाउनु पर्छ भनेर भन्दैछ। तर सिक्किममा आज सबभन्दा ज्यादा वन जङ्गल छ। यो वन जङ्गल चाहिँ 350 हेक्टरभन्दा ज्यादा सरकार फाँडेको छ। फाँडेर त्यो रुखकोलाई दियो, जम्मै उहाँहरूको आफ्नो कार्यकर्तालाई दिएको छ। आज उहाँहरूको कार्यकर्तामा यति ज्यादा चाहिँ काठहरू घरमा थुपारेको छ, अघि धुप्पीको काठ, सखुवाको काठ, टिकको काठ जम्मै उहाँहरूकोमा छ। अनि त्यस कारणले गर्दाखेरि इन्भाइरोमेन्टल सस्टेनेबिलिटी बर्बाद छ। स्मार्ट सिटीको पैसा आएको त्यहाँ कहीँ पनि सदुपयोग भएको छैन। अर्बनाइजेसन सिक्किममा जुन तरिकाले हाम्रो सहरीकरण हुँदैछ, यो साइन्टिफिक सहरीकरण छैन, अघि साइन्टिफिक अर्बनाइजेसन छैन। अनि त्यस कारणले गर्दाखेरि यो जम्मै कुरालाई हेऱ्यो भने केही ठिक छैन। गभर्नेन्स, गुड गभर्नेन्सको कुराहरू आज कहाँ तपाईँ पाउनुहुन्छ? आज जम्मैजनाले डेपुटेसनमा लगेर एसडिएम बनाएको छ। एसडिएमले आफ्नो जिम्मेवारी जानेको छैन, बिडिओले जिम्मेवारी जानेको छैन। आज 6 वर्ष सरकार हुँदाखेरि स्टेट सिभिल सर्भिसको एउटा मात्रै इक्जाम कन्डक्ट गरेको छ अहिलेसम्म। एभ्री इयर यहाँ हामी सिभिल सर्भेन्ट निकाल्नु पर्ने हो, सिभिल सर्भेन्ट हुनुपर्ने हो, तर त्यस्तो छैन। आज गभर्नेन्समा एकाउन्टेबिलिटी छैन, ट्रान्सपेरेन्सी केही छैन। आज आरटिआई गर्दाखेरि पनि जानकारी पाउँदैनौँ, किनभने मुख्यमन्त्रीबाट निर्देशन तल गइसकेको छ, जानकारी नदिनु, आरटिआईमा इन्फर्मेसन नदिनु, के हुन्छ म हेर्छु भनेर। त्यसरी चाहिँ आज आरटिआईबाट पनि जानकारी पाउँदैन। ट्रान्सपेरेन्सीको कुरा, पारदर्शिता कुरा, यहाँनिर एकाउन्टेबिलिटीको केही कुरै छैन। है बायस छ जम्मै सरकार, आज जम्मै जम्मै चाहिँ बायस्ड भइसकेको छ। आज सरकारको सबै धेरैभन्दा धेरै अफिसर्सहरू पनि पार्टी कार्यकर्ता जस्तो काम गरिरहेको हामी देखिरहेका छौँ। त्यस्तो अवस्थामा आज पुगेको छ। अझ कोअपरेटिभ फेडरलिजमको कुराहरू गऱ्यो भने ग्राम पञ्चायत, जिल्ला पञ्चायत, म्युनिसिपालिटी, उहाँहरू कोअपरेटिभ फेडरलिजम अन्तर्गत चाहिँ तृणमूल स्तरको सरकार हो, थर्ड टियर अफ गभर्मेन्ट हो। तर उहाँहरू चाहिँ आज सरकारको एजेन्सीको रूपमा मात्रै काम गर्दैछ। आज पञ्चायतलाई साँचो सरकारको रूपमा काम गर्नु दिएको छैन। हरेक कुरामा सानो सानो काममा पनि एमएलए को हस्तक्षेप हुन्छ, काम कसलाई दिनु, के दिनु, एमजी नरेगा कसरी काम गर्नु, जम्मै त्यो लेभलमा हस्तक्षेप हुँदैछ। त्यस कारणले गर्दाखेरि कोअपरेटिभ फेडरलिजमको कुरा गर्यो भने आज राज्यले कोअपरेटिभ फेडरलिजमको कुरा गर्यो भने चाहिँ आज लोकल सेल्फ गभर्मेन्टलाई धराशायी बनाइसकेको छ। केही उहाँहरूको काम छैन, उहाँहरूको काम चिया बाँड्नु मात्रै छ। टेक्नोलोजी ड्रिभन काम छैन, टेक्नोलोजीमा सरकारले फोकस गरेको छैन। अनि रुल अफ ल नै छैन। कानुन यहाँ त कानुनको राज चल्दैन। मुख्यमन्त्रीले भाषणमा गर्छ कि फाइदा दिनुको लागि कानुन बङ्गाउनु पर्छ भन्छ। रुल अफ ल हुनुपर्छ, जसले कानुनलाई बङ्ग्याउँछ, कानुन मान्दैन, कारवाही गर्छु उहाँले भन्दैन, रुललाई तोड्नुपर्छ, बङ्ग्याउनु पर्छ भनेर उहाँले भन्नुहुन्छ। रुल अफ ल छैन। अनि भ्रष्टाचार, यहाँ त खुलेआम भ्रष्टाचार छ। एक नम्बरदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर जम्मै जम्मै भ्रष्टाचारमा लिप्त छ। आज मुख्यमन्त्री होइन मात्रै होइन, तर संविधानको सुरक्षा गर्ने जुन चाहिँ यहाँनिर निकायहरू छ, है संविधानलाई सुरक्षा गर्नुपर्ने जुन चाहिँ उहाँले जिम्मेवारी लिएको छ, उहाँहरू जम्मै जम्मै भ्रष्टाचारमा छ। आज सिक्किममा सबैभन्दा ज्यादा भ्रष्टाचार गर्ने मान्छे चाहिँ सबभन्दा यहाँनिर चाहिँ फेमस मान्छे हुन्छ, सुरक्षित मान्छे हुन्छ, उहाँलाई सबैभन्दा बेसी समाजले मान्ने व्यक्ति पनि त्यही हुन्छ। र आज भ्रष्टाचार, करप्सन चाहिँ इन्ग्रेभ भयो सिस्टममा। है यहाँनिर सिक्किम चाहिँ भ्रष्टाचार गर्नु चाहिँ यो चाहिँ नर्मल कुरा आउन थाल्यो, भ्रष्टाचार गर्नु चाहिँ नर्मल भयो।
अघि जहाँनिर चाहिँ भ्रष्टाचार गर्नु नै सरकारले नै इन्करेज गर्छ, सरकारले नै सुरक्षा दिन्छ। अनि किन भन्दाखेरि सिक्किमको मुख्यमन्त्री स्वयं नै भ्रष्टाचारको आरोपमा जेल काटेर आएको, जेल बसेर आएको। अनि उहाँ जो व्यक्ति चाहिँ भ्रष्टाचार गरेर जेल बस्यो, जेल बसेर आएर मुख्यमन्त्री भएपछि चाहिँ होइन कानुनलाई चाहिँ कति चाहिँ हामी दोबार पल्टाउन सक्ने रहेछौँ, मिसयुज गर्न सक्ने रहेछौँ, उहाँमा पुरा त्यो कन्फिडेन्स बिल्ड भएको छ। अनि जुन चाहिँ एउटा मुख्यमन्त्रीमा यस्तो भ्रष्टाचार गर्ने कन्फिडेन्स बिल्ड भएको राज्यको हालत के हुन्छ है? त्यो राज्यले विकसित भारतको एन्टी करप्सन मेजर्सहरू अप्नाउनु पर्छ भन्ने जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको विकसित भारतको एउटा जुन चाहिँ एउटा परिकल्पना छ त्यो अन्तर्गत यो कामहरू हुनुपर्छ भनेको छ भने सिक्किममा कसरी हुन्छ, कसरी हुनसक्छ? यो सम्भव छैन। त्यसकारणले गर्दाखेरि चाहिँ यसमा रिथिङ्क गर्नुपर्छ। ब्युरोक्राटले, पोलिटिसियन्सले, सबले यसमा सोच्नु पर्यो। विकसित भारत हो भने सिक्किम पछाडि नपर्नु, सिक्किम पनि विकसित भारतको सँगै हामी जुन चाहिँ सोच छ त्यो सँगै अगाडि जानु हो भने हामीले तय गर्नु पर्यो कि आज सिक्किममा कस्तो राजनीति हुनु पर्यो, है लिडरसिप कस्तो हुनु पर्यो, नेतृत्व कस्तो हुनु पर्यो, त्यो चाहिँ सिक्किमले अब तय गर्नुपर्छ। आज हामी यो साल हामी भारतमा मर्ज भई विलय भएको 50 साल पुरा हुँदैछ र 50 सालमा हाम्रो इकोनोमी कत्रो छ? यो साल सरकारको टार्गेट छ कि 52,000 करोडको, 52,000 करोडको हाम्रो इकोनोमी हो, 52,000 करोडको इकोनोमी हो। र जब सरकारले टार्गेट गरेको छ कि 30 ट्रिलियन डलरको इकोनोमी बनाउने भन्ने छ भने चाहिँ 30 ट्रिलियन डलरको इकोनोमी बनाउनु हाम्रो योगदान के हुनु पर्यो? आज देशको इकोनोमीमा, अर्थव्यवस्थामा हाम्रो कन्ट्रिब्युसन के छ सिक्किमको भन्दाखेरि 0.016% मात्रै छ। हाम्रो चाहिँ 1% पनि, 0.1% पनि देशको इकोनोमीमा कन्ट्रिब्युसन हाम्रो छैन। त्यति सानो हाम्रो कन्ट्रिब्युसन छ है। सानो छ सिक्किम छ भनेर मात्रै हुँदैन, हामी भन्दाखेरि त 9 गुणा सानो त सिङ्गापुर छ, सिङ्गापुरको इकोनोमीलाई हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ अब जुन चाहिँ भारतले एउटा एम्बिसियस जुन चाहिँ 30 ट्रिलियन डलरको इकोनोमीलाई बनाउने भनेको छ भने हाम्रो त्यो रफ्तारमा अहिलेको प्रेजेन्टमा हाम्रो इकोनोमीमा जुन चाहिँ योगदान छ देशको, त्यही योगदान हाम्रो दिनु हो भने चाहिँ हाम्रो 2047 सम्म हाम्रो इकोनोमी चाहिँ मिनिमम भने कम्ती भनेको चाहिँ 3 लाख करोडको हाम्रो अर्थव्यवस्था हुनुपर्छ, इकोनोमी हुनुपर्छ। 3 लाखदेखि लिएर 6 लाख करोडको हाम्रो अर्थव्यवस्था इकोनोमी हामीले 2047 सम्म खडा गर्नुपर्छ। कि हाम्रोमा क्षमता छ, क्यापेबिलिटी, क्यापासिटी छ त हाम्रोमा त्यो इकोनोमी बिल्ड गर्ने? सरकारकोमा रोडम्याप छ 3 लाखदेखि लिएर 6 लाख करोडको हाम्रो अर्थव्यवस्था निर्माण गर्ने। अनि त्यति चाहिँ हामीले अर्थव्यवस्था त्यतिको बनाउनु सकेन भने 2047मा भारतले साँच्चै नै 30 ट्रिलियन डलरको इकोनोमीलाई अचिभ गरियो र सिक्किमले 3 लाख, हामीले 3 लाख करोडको चाहिँ हामीले इकोनोमी अचिभ गर्नु सकेन भने हामी धेरै पछाडि पर्नेछौँ हगि। आज जसरी देशमा धेरैवटा पछौटे राज्यहरू गन्ती आउँछ नि हगि, फल्ला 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 पछौटे राज्य भन्छ, हामी पनि 2047 पुग्दासम्म हामी सिक्किम पनि पछौटे राज्यमा गन्ती आउँछौँ। र यो वर्कसपहरूमा सरकारले रोडम्याप तय गर्नु भन्नुपर्ने हो कि के अगाडि हाम्रो 3 लाख करोडको इकोनोमी कसरी बनाउने, हाम्रो के के हुनसक्छ, इकोनोमी स्ट्रेङ्थ के हो अघि, हाम्रो अब इन्डस्ट्रियलाइजेसन सिक्किममा कतिको सम्भव छ, यो इन्डस्ट्रियल पोलिसी भारत सरकारले दिएको इन्डस्ट्रियल पोलिसीको जुन चाहिँ बेनिफिट फाइदा सकेपछि सिक्किममा इन्डस्ट्री रहन्छ, हामीले इन्डस्ट्रीलाई, नयाँ इन्डस्ट्रीलाई सिक्किममा भित्राउने हाम्रोमा तागत छ, हाम्रोमा क्षमता छ, हामीले त्यो इन्डस्ट्रिजहरूलाई चाहिने र मेटेरियल हामीले प्रड्युस गर्न सक्छौँ, त्यो कुराहरू छ। अर्को कुरा हाम्रो स्ट्रेङ्थ भनेको, हाम्रो तागत भनेको हाइड्रो पावर हो। आज 2200 मेगावाट हाम्रो इन्स्टल क्यापासिटी सिक्किमको छ, जब 8000 मेगावाट हामीले हाम्रो क्षमता छ भनेर पहिला सर्वे गरिएको थियो, तर 2200 मेगावाट इन्स्टल क्यापासिटी हुँदाखेरि आज सिक्किममा यो त्रासदी छ। हामीले यो कुराहरू धेरैवटा इन्भाइरोमेन्टल डिग्रेडेसन्सहरू हामीले फेस गरिरहेको छौँ। आज क्लाइमेट चेन्जको जुन चाहिँ असरहरू सिक्किमले फेस गरिरहेको छ, अब यसलाई हेरौँ कि फर्दर हामी अब हाइड्रो पावरमा जानु सक्छौँ त, सिक्किम जानु उचित हो त? ग्रिन एनर्जी आज देश विश्वले नै आज हाइड्रो पावरभन्दा पनि ज्यादा सोलर एनर्जीमा, विन्ड एनर्जीमा फोकस गर्न थालिसकेको छ। अनि त्यस कारणले गर्दाखेरि हाइड्रो पावर पनि लाई हामीले अब ज्यादा यसलाई हामी अगाडि बढ्नु सक्दैनौँ, किन भन्दाखेरि ड्यामहरू ज्यादा भयो। अब फर्दर सिक्किममा ड्याम बनाउनु, ठुल्ठुलो हाइड्रो पावर बनाउनु सिक्किमको लागि ठिक होइन, हाम्रो अब फ्रेजाइल स्टेट हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि हामीले ध्यान दिनु सक्दैन अगाडि।
अर्को हाम्रो टुरिज्म हो। टुरिज्मको लागि राम्रो पूर्वाधारहरू चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो, कनेक्टिभिटी ठिक हुनु पर्यो। जुन खालको कनेक्टिभिटी छ टुरिज्मको आज हालत के भइरहेछ, आज टुरिज्म इन्डस्ट्रीमा हुनेहरू सबै रोइरहेको छ, उहाँहरू जम्मै ब्लिड गर्दैछ आज। है, उहाँहरू जम्मै आज गाडी लिने, लग्जरी गाडी लिनेहरू उहाँहरूले EMI तिर्नु नसकेर बर्बाद छ। होटल बिजनेसहरू चौपट भएको छ। सिक्किममा टुरिज्म सोचेर धेरैजनाले होटल बनाउनुमा उहाँहरूले इन्भेस्टमेन्ट गरेको छ, रिटर्न्स आएको छैन उहाँहरूको। टुरिज्म इन्डस्ट्री पनि धराशायी भएर सिक्किमबाट जाँदैछ। हाम्रो अर्को स्ट्रेङ्थ त मैले अघि नै एग्रिकल्चरमा अर्ग्यानिक फार्मिङ हो। अघि विश्वमा हामीले हाम्रा प्रडक्टहरूलाई सेल गरेर हामी सिक्किममा डलर भित्राउन सक्ने क्षमता हाम्रो अर्ग्यानिक फार्मिङ हो। तर अर्ग्यानिक फार्मिङ यो सरकारले सक्यो। आज गाउँ गाउँमा युरिया र DAP यति ज्यादा प्रयोगमा छ, पेस्टिसाइड्स यति भयङ्कर प्रयोगमा छ, किनभने यति कारणले मात्रै यो सरकारले गरेन, किन पूर्व सरकारले थालेको, पूर्व सरकारको एडभर्टाइजमेन्ट हुन्छ, बढी बढाइ हुन्छ भनेर भनेको छ। यो एउटा सरकारको, एउटा पोलिटिकल पार्टीको प्रोग्राम हुँदैन, यो एउटा सरकारको, सरकार भनेपछि आम जनता सबको। त्यस कारणले गर्दाखेरि हामीले जुन चाहिँ कुराबाट हामी डलर ल्याउन सक्थ्यौँ, त्यो डलर ल्याउने कुराहरू चाहिँ आज धराशायी बनायो। अनि जम्मै भएको सिक्किमको अहिले सरकार कहाँ लागेको छ कि जम्मै हक अधिकार पनि बेच्ने, जम्मै कुरा भएको बेचेर ल्याएको पैसा चाहिँ मुख्यमन्त्री भेटेपछि उहाँले लिफा दिने, लिफा बाँड्ने। अनि लिफा चाहिँ सिक्किममा मात्रै होइन, रङ्गित र टिस्टा पारीपट्टि पनि त्यति नै ज्यादा लिफा बाँडिँदैछ। उहाँको मान्छेहरूले अस्ति अब आजकल त भन्छ, उहाँकोले त मुख्यमन्त्री त ममता ब्यानर्जी भन्नु छोडिसकेको छ, हाम्रो मुख्यमन्त्री त सिक्किमको लागि पो भन्छ, टिस्टा र रङ्गित पारीबाट पनि। किन यस्तो हुँदैछ? सिक्किमले गहिरो तरिकाले अध्ययन गर्नुपर्छ, सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा कहीँ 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 सरकारको ध्यान छैन। जुन चाहिँ हाम्रो स्ट्रेङ्थ हो है, रुरल आर्टिसियन्सहरूलाई फोकस गर्नुपर्ने हो, हाम्रोमा भएको कुराहरूलाई अगाडि बढाउनु पर्ने हो, तर यसमा कहीँ पनि सरकारले फोकस गरिरहेको छैन। अस्ति प्रधानमन्त्रीज्यूले मन की बातमा है छुबाबाट जुन चाहिँ प्रडक्ट बनिँदैछ त्यसको प्रशंसा गर्नुभयो है, त्यहाँनिर जसले काम गर्नुभयो उहाँको प्रशंसा गर्नुभयो, डाक्टर साहबको प्रशंसा गर्नुभयो। त्यो विषयमा हामीले हाम्रो पार्टीले कति कुरा उठायौँ कि आज उहाँको प्रडक्ट युरोपमा बिक्दैछ, सरकारले ध्यान दिनुपर्छ भनेर भन्यौँ, तर सरकारले कहिले पनि ध्यान दिएन। अनि यस्तो कुरामा चाहिँ सरकारले ध्यान दिएन पछि चाहिँ हामी विकसित सिक्किम कसरी निर्माण हुन सक्छ? सरकार कतिको गम्भीर छ आज? आज सिक्किमलाई हाँक्ने, सिक्किमलाई नेतृत्व गर्ने नेताले यो विषयमा कतिको गम्भीर छ, यो विषय चाहिँ आज सोच्ने विषय चाहिँ। यस कारणले गर्दाखेरि खालि यस्तो प्रेजेन्टेसन प्रोग्रामहरू गरेर हाम्रो सरकार त धेरै राम्रो काम गर्दैछ पार्टीले मात्रै नभन्नु होला, एसकेएम पार्टीका बुद्धिजीवीहरू, युवाहरू, अनि तपाईँहरूले आफ्नो सरकारको टाइम टाइममा एनालाइज गर्नुहोस्, टाइम टाइममा सरकार कसरी काम गर्दैछ त्यसलाई पनि हेरिदिन अनुरोध गर्न चाहन्छु। अनि विकसित भारतको जुन चाहिँ परिकल्पना छ, यसमा यो जम्मै कामहरूले चाहिँ विशेष गरेर चारवटा सेक्सन्सलाई, चार तहको नागरिकहरूलाई चाहिँ फोकस गर्ने केन्द्र सरकारको भनाइ छ। एउटा युवालाई, युवामा फोकस, युथलाई फोकस्ड कार्यक्रमहरू अब भारत सरकारले निर्माण गर्ने कुरा गर्नुभएको छ। अर्को हो गरिब, गरिबहरूको लागि गरिब उठाउने, गरिबीलाई हटाउने भन्ने छ। अर्को हो महिलाहरू, वुमेनको लागि कार्यक्रमहरू बनाउने। अनि अर्को चाहिँ हो अन्नदाता फार्मर्सको लागि। यो चारवटा सेक्सन्सको जो व्यक्तिहरू छ उहाँहरूलाई चाहिँ विशेष प्राथमिकता दिने भन्ने छ। र सिक्किममा पनि हेऱ्यो भने उहाँहरूको लागि के गरिएको छ आज? उहाँहरूको लागि त चारवटा सेक्सन्सलाई केही गरेको छैन। युवाको लागि बेरोजगार, युवाहरू सब बेरोजगार छ, अनइम्प्लोइड छ, सबै एमएलएकोमा बिहान बेलुकादेखि एमएलएकोमा ढोक्नुपर्छ आजकल पढेका युवाहरू पनि सबैजना जतिजना क्वालिफाइडहरू छ, हो, उहाँहरूको रिकमेन्डेसनले मात्रै काम पाउने, उहाँको रिकमेन्डेसनमै जम्मै कुरा हुने, अरू केही पनि हुँदैन अघि त्यस्तो छ। गरिबको त बेहाल छ सिक्किममा आज। आज गरिबको यस्तो अवस्थामा सरकारले पुर्यायो कि गरिब विरोधी सरकार हो र गरिबहरूको आज घर कसरी चलाउँ भन्ने अवस्था उहाँहरूको नाजुक अवस्था पुगिसकेको छ। आज उहाँहरू कहीँ काम धन्दा पाएको छैन, काम गर्न चाहन्छ काम पाएको छैन। अनि उहाँहरू एमजी नरेगामा काम गर्दा एमजी नरेगाको पेमेन्टहरू पनि पाएको छैन। त्यो किन पाएको छैन म अहिले कुराहरू राख्नेछु। महिलाहरूको लागि, आमाहरूको लागि सबभन्दा ठुलो योगदान दियो सरकार ल्याउनुको लागि। आमा योजनामा 40,000 रुपियाँ पैसा दिन्छु भन्यो, पहिला पाउँदै गरेको 20,000 पनि आज दिएको छैन, त्यो पनि काट्यो। भोटको टाइममा खालि उहाँले ढाँट्ने काम मात्रै गरेको छ। भने अर्को अन्नदाता फार्मर्स, मैले अघि भने कृषकहरूको अवस्था कति नाजुक भइसकेको छ त्यो सबैलाई थाहै छ। त्यस कारणले गर्दाखेरि विकसित सिक्किम से विकसित भारत यो राम्रो एउटा क्याप्सन दिएर, राम्रो कार्यक्रमको नाम दिएर अनि साँच्चै त्यसमा सरकार घोतिनुपर्छ, सरकारले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ हगि। त्यस कारणले गर्दाखेरि मनन भवनमा बसेर हगि त्यहाँ मनन गर्नु पर्यो है। मनन भवनमा बसेर चाहिँ खालि त्यहाँनिर प्रोपागान्डा ढाँट्ने कुराहरू मात्रै होइन, तर मनन भवनमा साँच्चै मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। यो कुराहरू सरकारले गर्नुपर्छ भन्ने मेरो सरकारलाई सुझाव छ हाम्रो सिटिजन एक्सन पार्टीको तर्फबाट हगि। र अर्को यहाँहरू समक्ष अर्को विषयमा कुरा राख्न चाहन्छु। तपाईँलाई हुन त धेरैलाई थाहा छ, तर पनि आज म फेरि यही विषयमा अघि मैले अर्ग्यानिक फार्मिङको विषयमा कुरा दोहोऱ्याउन चाहन्छु। र डबल इन्जिनको सरकार हो, एनडिएमा पनि उहाँहरूको पार्टनर हो र बीजेपीको राज्यसभा एमपी डिटी लेप्चाज्यूले उहाँले 28 मार्च 2025 मा पार्लियामेन्टमा उहाँले प्रश्न गर्नु क्वेसन राख्नु भएको थियो राज्यसभामा। त्यहाँ चाहिँ उहाँले के सोधेको थियो भने प्रश्न चाहिँ उहाँको के हो भने चाहिँ के यो सत्य कुरा हो, सिक्किम अर्ग्यानिक सर्टिफिकेसन बडी जसले चाहिँ एउटा यो प्रडक्ट्स अर्ग्यानिक हो, पक्का अर्ग्यानिक हो भनेर सर्टिफिकेट दिने जुन चाहिँ एजेन्सी छ, त्यो चाहिँ जुन चाहिँ सेतो व्हाइट राइसलाई चाहिँ यो देश भारतबाट अन्य देशमा चाहिँ एक्सपोर्ट गर्नु पठाउने कुरामा चाहिँ यो त्यसको धाँधलीमा हगि त्यो चाहिँ सही काम नगरेकोमा चाहिँ के त्यो सिक्किम अर्ग्यानिक सर्टिफिकेसन बडी चाहिँ सस्पेन्ड गरेको छ भारत सरकारले? अनि गरेर चाहिँ यो चाहिँ सिक्किमको अर्ग्यानिक एग्रिकल्चर सेक्टरलाई सिक्किमलाई सबभन्दा ठुलो क्षति हो, सबभन्दा ठुलो क्षति हो, ब्लो हो कि होइन भनेर उहाँले प्रश्न गरेको थियो राज्यसभामा। अनि यसको बदलामा चाहिँ मिनिस्ट्री कमर्स एन्ड इन्डस्ट्रिजले रिप्लाई दिएको छ, उहाँले त्यहाँ गर्नुभएको थियो। र उहाँहरूको रिप्लाईमा के छ भने चाहिँ यो Sikkim State Organic Certification Agency, Sikkim State Organic Certification Agency चाहिँ एसकेएम सरकार बन्ने पछाडि चाहिँ उहाँहरूले यो बनाएको एउटा एजेन्सी हो, उहाँहरूको सरकारमा बनिएको एजेन्सी हो सोका। र उहाँहरू चाहिँ National Programme for Organic Production अन्तर्गत चाहिँ यो बनाएको सोका जुन चाहिँ Sikkim State Organic Certificate Agency छ, यसलाई चाहिँ सस्पेन्ड गरिएको छ एपिडा अन्तर्गत भनेको छ। हगि Agriculture Process Food Products Export Development Authority APEDA भन्छ। एपिडाले चाहिँ यो नेसनल प्रोग्राम फर अर्ग्यानिक प्रोडक्सन्सलाई चाहिँ उहाँहरूले नै हेर्ने गर्छ। र उहाँहरूले चाहिँ जो सोका सिक्किमको जुन चाहिँ अर्ग्यानिक सर्टिफिकेसन एजेन्सी थियो, उहाँहरूले चाहिँ भारतबाट जुन चाहिँ त्यो व्हाइट राइस बाहिर लाँदै थियो र यसलाई चाहिँ पुरा पुरा उहाँले टेस्ट गरेर उहाँको प्रडक्सन कसरी हुँदैछ, उहाँको फाइन प्रडक्ट कस्तो छ, त्यो जम्मै कुरो गरेर चाहिँ सरकारको चाहिँ सिक्किम चाहिँ फर्स्ट अर्ग्यानिक स्टेट भएको कारणले गर्दाखेरि चाहिँ सारा भारतले सिक्किमलाई विश्वास गर्छ र सिक्किमले दिएको सर्टिफिकेट चाहिँ यो चाहिँ सही हुन्छ, यो चाहिँ पक्का हो भनेर विश्वास गरिन्थ्यो। र त्यही सोकाले दिएको सर्टिफिकेटको आधारमा भारतबाट चाहिँ धेरैवटा कम्पनीले, एजेन्सिजले चाहिँ अन्य देशहरूमा चाहिँ यो सेतो व्हाइट राइस चाहिँ एक्सपोर्ट गर्थ्यो, पठाउँदै थियो। तर त्यो पठाउँदाखेरि टेस्ट गर्दाखेरि चाहिँ त्यो अर्ग्यानिक पाएन। अर्ग्यानिक नपाउँदाखेरि चाहिँ सिक्किमको सोकालाई चाहिँ सोकज नोटिस पठाइयो अनि उहाँहरूलाई सोधियो, जम्मै सोद्धाखेरि चाहिँ उहाँले जवाब दिनु सकेन र सिक्किमको अर्ग्यानिक सर्टिफिकेट एजेन्सीलाई चाहिँ भारत सरकारले 1 सालको लागि सस्पेन्ड गरिदियो। यो भन्दा सिक्किमको लागि चाहिँ शरमको कुरा, यो भन्दा सिक्किमको लागि बर्बादको कुरा केही होइन आज। तर यो सोकामा जो जो इन्भल्भ थियो, सिक्किम सरकारले, एसकेएम सरकारले एकैजनामाथि कारवाही अहिलेसम्म गरेको छैन, केही काम गरेको छैन, यसमा इन्भल्भ अफिसर्समाथि कारवाही भएको छैन। किनभने यसरी चाहिँ यो इनअर्ग्यानिक कुरालाई पनि यो अर्ग्यानिक हो भनेर सर्टिफिकेट दिएर चाहिँ आज देशमा ठुलो यो चाहिँ धाँधली भयो, यो स्क्याम चल्यो। यो स्क्याम चाहिँ सिक्किमबाट सुरु भयो अनि यो स्क्यामबाट जति पैसा आयो, हुनसक्छ यो 1 नम्बरदेखि लिएर तलसम्म यसको भागीदारी छ, सबै विभागको धेरैजना भागीदारी भएको छ। यसरी आज सिक्किम बर्बाद हुँदैछ, आज सिक्किम बाहिर बदनाम हुँदैछ। आज हामीले आज किन देशमा अस्ति मुख्यमन्त्रीले यत्रो प्रधानमन्त्रीदेखि लिएर जम्मै केन्द्रीय मन्त्रीहरूलाई सिक्किम सरकारको कार्यक्रममा बोलाउँदाखेरि किन उहाँहरू आएन, किन आउनु चाहँदैन भन्दा सिक्किम लगातार रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बदनाम हुँदैछ आज।
सिक्किमको लिडरसँग स्टेज सेयर गर्नु उहाँहरूको लागि कठिन हुँदैछ। केन्द्रीय मन्त्री सिक्किममा आउँदैछ, घुम्दैछ, तर आजकल हेर्नुहोस् कि केन्द्रीय मन्त्रीहरू राज्य सरकारको मन्त्रीसँगै गएर प्रोग्राम गरेको छैन, उहाँहरू अलग्गै गएर प्रोग्राम कार्यक्रम गर्दैछ, विभागको अलग्गै गएर उहाँ आफै स्वयं केन्द्रीय मन्त्री गएर के के रिपोर्टहरू लिएर फर्किँदैछ। राज्य सरकारको प्रोग्राममा एटेन्ड गरेको छैन। एटेन्ड नगर्नु चाहिँ आज यसरी सिक्किम बदनाम हुँदैछ। आज सिक्किमले हामीले चाहिँ कुवाकै भेगुता भएर हाम्रो सिक्किम साह्रै राम्रो, हाम्रो नेताले साह्रै दामी बनायो मात्रै चाहिँ विश्व यसमा नबस्नु होला। आज सिक्किम यसरी बदनाम हुँदैछ र यो त हो। अब यसमा अर्ग्यानिक सर्टिफिकेसन पनि बदनामी छ। अर्को चाहिँ सिक्किममा जुन तरिकाको प्राइभेट युनिभर्सिटिजहरू आएको छ, यहाँबाट पनि सिक्किमले सबभन्दा ठुलो बदनामी पाउँदैछ। यहाँनिर पनि ठुलो ठुलो स्क्याम चल्दैछ सिक्किममा। यो स्क्यामहरू बिस्तारो खुलासा हुँदै जान्छ र जति बेला सिक्किमको आँखा खोलिन्छ, आज हामीले कोसिस गरिरहेछौँ सिक्किमे नाम नागरिकलाई, सिक्किमी जनताको आँखा खोल्ने, तर चाल पाएर पनि अघि उठेर पनि निदाएको जस्तो गरिबस्ने जनताले गरिबस्यो भने भोलि हेर्नुहोस् रिपेन्ट गर्नु अघि त्यति बेला धोका मान्नु बाहेक केही पनि हुँदैन, त्यति बेला केही पनि रहँदैन। तर आज पनि हामीले करेक्सन गर्नु सक्ने जग्गाहरू छ, आज पनि यसलाई सुधार गर्ने जग्गाहरू छ, सम्भावनाहरू छ। यो सुधार गर्ने सम्भावना हुँदैखेरि नै जो जागेको सिक्किमे छ, सुतेको जस्तो नगर्नु होला। अब साँच्चै तपाईँहरू जाग्नु होला, अलिकति आँट हिम्मत गर्नु होला, नत्र चाहिँ आज यसरी बदनाम हुँदैछ। आज उहाँहरू आफै राज्यसभाको एमपी आफैले उहाँले भनेको छ यो त सिक्किमको लागि सबभन्दा अर्ग्यानिक फार्मिङको लागि ब्लो हो भनेर उहाँले लेख्यो। सायद यो क्वेसन उहाँले आफै लेखेको होइन होला, उहाँको अफिसरले उहाँको कसैलाई क्वेसन लेख्नु फ्रेम गर्नु लागेको थियो र उहाँले यसरी लेखी पठायो। किनभने उहाँले त अस्ति इन्डिया टुडेको कन्क्लेभमा त सिक्किम सरकारले यति साह्रो बढी बढाइ गर्यो, फेरि यति साह्रो बढी बढाइ गरेको छ। त्यस कारणले गर्दा यो क्वेसन अवश्य पनि उहाँको व्यक्तिगत होइन, किनभने यो क्वेसन चाहिँ गर्दाखेरि चाहिँ सिक्किम सरकारलाई नोक्सान हुन्छ भन्ने उहाँले चालपाकमा गर्थेन र कसैले यो क्वेसन लेखिदिएछ, लेखिदिएपछि आज वेबसाइटमा यो राखिदिएको छ, यो सधैँ सधैँको लागि रह्यो र अन्जानै भए पनि उहाँले यो क्वेसन गरेर सिक्किमको आँखा खोल्ने काम गरेको छ र यस्तो कुराहरू सिक्किमले भोग्दैछ र यो कुराहरू आज सिक्किमले बुझ्नुपर्छ, जान्नुपर्छ। अर्ग्यानिक फार्मिङ चाहिँ हाम्रो पोटेन्सियल त्यो क्षमता थियो, त्यो सबै कुरो सकिएको छ। यो मैले यहाँलाई जानकारी गराएँ र यसमा हामी सचेत रहनुपर्छ। अर्को कुरा, एसकेएम सरकार आए पछाडि उहाँहरूले सिक्किममा पहिला पवन हंसको हेलिकप्टर सर्भिस चल्दै थियो र त्यो 5 सिटर 5 सिटको मात्रै पवन हंसको हेलिकप्टर चल्दै थियो, 5 या 7 कति सिटको हुनसक्छ। तर उहाँहरू एकदम सिक्किमको टुरिज्मलाई बुस्ट गर्ने, राम्रो काम गर्ने भनेर पवन हंसको हेलिकप्टरलाई बन्द गरेर उहाँले स्काई वान एयरलाइन्सको उहाँहरूले चाहिँ ठुलो हेलिकप्टर डबल इन्जिनको MI 172 172 हेलिकप्टरलाई सिक्किममा ल्यायो। र मैले जानकारी पाएको अनुसार जुन चाहिँ हेलिकप्टर चाहिँ स्काई वानको हेलिकप्टर ल्यायो र त्यो हेलिकप्टर चाहिँ जुन चाहिँ MI 172 helicopter थियो, त्यो हेलिकप्टर चाहिँ सिक्किममा भएको 14-15वटा जुन चाहिँ यहाँनिर हेलिप्याडहरू छ, त्यो हेलिप्याडमा कुनै पनि ल्यान्ड हुन सक्दैन र केवल बुर्तुकको हेलिप्याडमा मात्रै त्यो ल्यान्ड हुन सक्ने क्षमता भएको त्यो हेलिप्याडले मात्रै क्याटर त्यहाँ मात्रै ल्यान्ड हुन सक्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ पहिलाको पवन हंसको हेलिकप्टर थियो त्यो चाहिँ सबै सिक्किमभरि भएको हेलिप्याड्समा जम्मैमा चाहिँ त्यो ल्यान्ड गर्नु सक्छ र केही भवितव्य पर्दाखेरि इभ्याकुएसन गर्नु, त्यहाँबाट मान्छेलाई ल्याउनु हो भने पनि त्यहाँनिर ल्यान्ड गरेर मान्छे ल्याउनु सक्छ, त्यहाँनिर रेस्क्युको लागि जानु सक्छ, त्यहाँनिर चाहिँ रिलिफ मेटेरियल्सहरू इमिडिएट के खानेकुरो पुर्याउनु पर्यो, लुगाफाटा पुर्याउनु पर्यो भने पहिलाको पवन हंस हेलिकप्टर चाहिँ सबतिर ल्यान्ड गर्नु सक्थ्यो। तर सरकारले के गर्यो कि त्यो पनि पूर्व सरकारले ल्याएको भनेर चाहिँ उहाँले नयाँ हेलिकप्टर ल्याउने भयो स्काई वान। स्काई वान चाहिँ यो चाहिँ अरुणाचल प्रदेशको सरकारले चलाउँथ्यो र सारा सिक्किमलाई थाहा छ, जानकारी छ कि तपाईँलाई जानकारी छ कि केन्द्र सरकारले नर्थ इस्टर्न स्टेट्सको केही स्टेटहरूलाई चाहिँ हेलिकप्टर सर्भिस पुर्याउनुको लागि, त्यहाँ जनतालाई सेवा पुर्याउनुको लागि आपतकालीन स्थितिमा त्यहाँनिर जनतालाई उद्धार गर्नुपर्ने हुन्छ, सेवा पुर्याउनु पर्ने हुन्छ टुरिस्टहरूको लागि पनि भनेर चाहिँ केन्द्र सरकारले चाहिँ नर्थ इस्टर्न स्टेट्सको लागि केही स्टेटहरू जस्तो अरुणाचल प्रदेश, मेघालय, नागाल्यान्ड, सिक्किम, त्रिपुरा र मिजोराम, यो स्टेटहरूलाई चाहिँ 75% हेलिकप्टर सर्भिस चलाउनु ग्रान्ट चाहिँ मिनिस्ट्री अफ होम एफेयर्सले दिन्छ, केन्द्र सरकारले दिन्छ अनि रहेको 25% चाहिँ राज्य सरकार आफैले बियर गर्नुपर्छ।
अघि राज्य सरकार आफैले त्यो 25% चाहिँ खर्च गर्नुपर्छ र यसरी हेलिकप्टर सर्भिस चाहिँ राज्यले चलाउनु पाउँछ। र यो सिक्किमले पनि यही केन्द्र सरकारको मिनिस्ट्री अफ होम एफेयर्सको स्किम अन्तर्गत चाहिँ यो हेलिकप्टर सर्भिस चलाइरहेको थियो। तर सरकारले यहाँनिर तय गर्यो कि अब हेलिकप्टर सर्भिस चाहिँ स्काई वानको चलाउने भनेर, र स्काई वानको चलायो। अनि त्यो 26 सिटर हेलिकप्टर यो सरकारले ल्यायो र ठुलो रूपमा माथि उद्घाटन गरेर यो सर्भिस चलायो। तर अहिले यो स्काई वानको हेलिकप्टर सिक्किममा चलेको छैन, बन्द भयो, केही दिनदेखि बन्द भएको छ। र मैले प्राप्त गरेको जानकारी अनुसार यो सरकारले क्लेरिफिकेसन दिनु पर्यो, क्लेरिफाई गर्नु पर्यो कि बन्द भएको छ। किन बन्द भएको छ भन्दाखेरि चाहिँ स्काई वान हेलिकप्टर सर्भिसको चाहिँ सरकारले बगौता 20 करोड भन्दाखेरि ज्यादा पैसा तिर्नु नसक्दाखेरि त्यो हेलिकप्टर सर्भिस स्थगित राखेको छ कम्पनीले। अनि सुन्नमा आयो त्यो हेलिकप्टर पनि फर्काएर कम्पनीले लग्यो भन्ने कुरा आएको छ। त्यसकारणले गर्दा अस्ति नर्थमा यत्रो डिजास्टर भयो। डिजास्टर हुँदाखेरि त्यहाँ रेस्क्युको लागि, त्यहाँ मान्छेलाई उद्धार गर्नुको लागि, त्यहाँनिर सामानहरू पठाउनुको लागि चाहिँ राज्य सरकारको आफ्नो हेलिकप्टर चलाउनु सकेन। किनभने स्काई वानको एउटा यो हेलिकप्टर त त्यहाँ नर्थमा ल्यान्डै हुनु सक्दैन, जानै सक्दैन। जब पहिला पवन हंसको भने हुन्थ्यो। अनि त्यसबाट चाहिँ आज राज्य सरकारले बिन्ती गर्दा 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 चाहिँ डिफेन्सको, आर्मीको अघि एयरफोर्सको हेलिकप्टर आएर त्यहाँनिर इभ्याकुएट गर्ने कामहरू गर्यो, नर्थबाट ल्याउने कामहरू, नर्थबाट फँसेका टुरिस्टहरूलाई ल्याउने कामहरू गर्यो। र यसरी चाहिँ सरकारले चाहिँ केवल कमिसनमा मात्रै काम गरेको, यहाँनिर फिजिबिलिटी के हो, के काम गर्दा सिक्किमलाई फाइदा हुन्छ, म सरकारले काम गरेको छैन। उहाँहरूलाई चाहिँ अघि उहाँहरूको कमिसन चाहिँ कहाँबाट राम्रो आउँछ त्यसमा मात्रै छ। त्यस कारणले गर्दाखेरि sky one service helicopter service चाहिँ देशमा दुईवटा राज्य सरकारले मात्रै लिएको छ, एउटा अरुणाचल प्रदेशको, एउटा सिक्किमको। अनि सबलाई थाहा छ कि सिक्किम सरकारको सम्बन्ध अरुणाचल प्रदेशको सरकारसँग कस्तो छ, उहाँहरूको के साँठगाँठ छ र आज उहाँहरूले अरुणाचल प्रदेशले जे गर्यो सिक्किमले त्यो आज किन गर्दैछ। आज शिक्षाको क्षेत्रमा नर्थ इस्टर्न स्टेट्समा सबभन्दा शिक्षामा चाहिँ बर्बाद भएको यो अस्ति पनि मैले कुरा राखेको छु, गुवाहाटी रिजनको बोर्ड इक्जाममा चाहिँ रिजल्ट राम्रो नआउनुमा चाहिँ सिक्किम र अरुणाचल प्रदेशको रिजल्ट राम्रो नआएर भनेर चाहिँ यो राष्ट्रिय पेपर्सहरूमा पनि प्रिन्ट मिडियामा आएको छ। भने चाहिँ अब यहाँनिर चाहिँ सिक्किमले बुझ्नुपर्छ। आज केही डिजास्टर भयो, कसैलाई बचाउनु पर्यो, आम जनता चाहिँ इमिडिएट हेलिकप्टर जाँदाखेरि कसैको ज्यान बाँच्छ भन्यो भने आज सिक्किममा हेलिकप्टर छैन, हेलिकप्टर छैन भएको गेजिङको हेलिप्याडमा त्यहाँनिर चाहिँ रोपवे बनाएर हेलिप्याड पनि छैन। अनि त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ कहीँ न कहीँ सिक्किमको इन्ट्रेस्टमा, सिक्किमको हितमा काम गर्ने सरकार होइन। यस कारणले गर्दाखेरि यो केन्द्र सरकारले यत्रो हामीलाई 75% सब्सिडी दिएको छ, ग्रान्ट दिएको छ। त्यो ग्रान्ट दिँदाखेरि पनि आज हेलिकप्टर सर्भिस नचलाउनु सरकारको विफलता हो। आज सरकारले यहाँ मान्छेको ज्यान बचाउनु, ज्यान जोगाउनुको लागि चाहिँ यसरी केन्द्र सरकारको मद्दत दिँदाखेरि गर्दाखेरि पनि सरकार किन कमिसनको लागि मात्रै बस्दैछ, कमिसन खानु मात्रै किन सरकार बस्दैछ, यो आज सबैले सोच्नुपर्छ, सारा सिक्किमवासीले सोच्नुपर्छ र यो एउटा गम्भीर विषय छ। र यसरी अब सरकारले अनदेखा गर्दैछ र यसै कारणले गर्दाखेरि अस्ति नर्थमा रेस्क्यु हुनु सकेन र नर्थ डिस्ट्रिक्टलाई, मङ्गन जिल्लालाई सरकारले सबभन्दा याद गरिरहेको छैन। त्यस्तै तरिकाले स्टेटले आफ्नो सेयर दिनु नसक्दा हेलिकप्टर सर्भिस बन्द भयो। त्यस्तै प्रकारले नरेगा, एमजी नरेगामा आज मेटहरूको त एक वर्षदेखि उहाँहरूले काम पैसा पाएको छैन भन्ने कुराहरू छ। कि त्यहाँनिर काम गरेको उहाँले पैसा पाएको छैन, किनभने केन्द्र सरकारको यो एमजी नरेगा पनि स्किम यस्तो हो कि 10%, 90% केन्द्र सरकारले पैसा दिन्छ, 10% राज्यले पैसा हाल्नुपर्छ। राज्यले 10% पैसा हालेपछि मात्रै केन्द्रबाट आउने पैसा पनि त्यहाँबाट रिलिज हुन्छ। तर अहिले कुरा सुन्न आउँदैछ कि राज्य सरकारले 10% जुन चाहिँ एमजी नरेगाको लागि पैसा दिनु पर्थ्यो 10%, त्यो पैसा राज्य सरकारले दिनु नसक्दाखेरि एमजी नरेगाको आज पेमेन्ट भएको छैन। आज त्यहाँनिर आज गरिबहरूले काम गर्छ। मुख्यमन्त्रीले अस्ति भाषणमा धेरै नै गरिबको कुरा सुन्ने भने उहाँले भन्दै थियो त, एकजना फरेस्टको ड्राइभरले एक वर्षदेखि तलब पाएन रहेछ, अनि गरिब चाहिँ ऊ गरिब हो र ड्राइभिङ काम गर्नु आयो, धनीले गर्थेन, एक एक वर्षसम्म तलब नपाउँदाखेरि ऊ कसरी बस्यो होला भनेर भन्दै थियो।
हैन, उहाँ त एउटा अफिसरसँग उहाँले ड्राइभ गर्दै गर्दा कोही कोही बेला पक्का पनि त्यो अफिसरले पनि उहाँले पकेटबाट पनि राज्य सरकारले स्यालेरी दिनु नसक्दा अफिसरले केही न केही सहयोग पनि गरेको हुनसक्छ, गरे पनि होला हगि। अनि त्यो अपोइन्टमेन्ट चाहिँ फेरि तपाईँ आफैले स्वयंले गरेको, मुख्यमन्त्री आफैले अपोइन्ट गर्दाखेरि स्यालेरीको प्रोभिजन राखेर अपोइन्ट गरिदिनु पर्यो नि। आज सिक्किममा नोकरी पाउनुको लागि ठुलो कुरा छैन। एमएलए र मुख्यमन्त्रीको रिकमेन्डेसन, एउटा कम्प्युटर एउटा प्रिन्टर हो भने जब पाइहाल्यो। यहाँनिर गयो, कागज सेतो कागज छ भने प्रिन्ट हुन्छ, अपोइन्टमेन्ट जब अर्डर भइगयो। यहाँनिर स्यालेरी कहाँबाट दिने, स्यालेरी प्रोभिजन्स के हुने, कुन चाहिँ बजेट हेडबाट स्यालेरी दिने कुरा केही हुँदैन सिक्किममा। एउटा कम्प्युटर प्रिन्टर मुख्यमन्त्रीको रिकमेन्डेसन नोकरी पाउने चलन छ। आज एमजी नरेगामा काम गर्नेको दुःख र वेदना खै मुख्यमन्त्रीले बुझेको? 5 वर्षसम्म तलब नपाउने 25,000 युवाहरूको दुःख र वेदना दर्द बुझेको खै? आज उहाँहरूको घरको आमाको सुन बन्धक राखेर उहाँहरू चाहिँ 5 महिना ड्युटी गरेको छ, घरको रेन्ट तिरेको छ, आफूले खाएको तिरेको छ, ड्युटी जाँदा गाडी भाडा तिरेको छ, आमाको सुन निकालिदिनु सकेको छैन। अनि त्यसमा खै सरकार? अनि यो खालि भावनात्मक कुरा गरेर एक दुईजनालाई कहाँ कहाँ इमोसनल कुरा गरेर होइन मुख्यमन्त्री त यही छ भनेर सोसियल मिडियाले त्यही उहाँहरूको भाष मुख्यमन्त्रीको कुरालाई मात्र प्रचार गरेर चाहिँ प्रचार तन्त्रले सिक्किम बनिनेवाला छैन, सिक्किमको भविष्य बनिँदैन। यो सिक्किम अति नै गम्भीर भएर सोच्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। अर्को एउटा सिरियस कुरा छ, यो एउटा सिरियस म्याटर हो। र वेस्ट पोइन्ट स्कुलमा, गान्तोकको जो वेस्ट पोइन्ट स्कुल छ, त्यो स्कुलको छेउमा एकजना सरकारको वरिष्ठ मन्त्रीले भव्य महल बनाउँदैछ, घर बनाउँदैछ। तर घर बनाउँदाखेरि महिनौदेखि चाहिँ वेस्ट पोइन्ट स्कुलको आधा ग्राउन्डमा उहाँको कन्स्ट्रक्सन मेटेरियल थुपारेको छ, रड, बलुवा, गिटी जम्मै कुरो त्यहाँ थुपारेको छ, उहाँको मेसिन्सहरू पनि त्यहाँ राखेको छ। अनि वेस्ट पोइन्ट स्कुलको नानीहरूले ग्राउन्डमा खेल्नु नपाएको बहुत महिना भइसक्यो, बहुत महिना भयो। अनि त्यो नानीहरू खेल्दाखेरि त रडहरू राखेको ठाउँमा पनि नानीहरू खेल्न बाध्य छ। भोलि ठुलो त्यहाँ दुर्घटना हुन सक्छ, ठुलो नानीहरूलाई चोटपटक लाग्न सक्छ। तर आज सरकारको वरिष्ठ मन्त्रीले कसरी सरकारको यसरी दुरुपयोग गर्दैछ, स्कुलको ग्राउन्डमा उहाँले कसरी यस्तो कन्स्ट्रक्सन मेटेरियल्सहरू थुपार्दैछ। र हामीले त्यहाँ गएर भिडियोग्राफी गरेका छौँ, हाम्रो लिडर्सहरू गएर फोटोग्राफी गरेको छौँ र त्यो मन्त्रीले इमिडिएट त्यहाँबाट चाहिँ वेस्ट पोइन्ट स्कुलको मैदानबाट कन्स्ट्रक्सन मेटेरियल हटाएर उहाँले कहीँ व्यवस्था मिलाएर त्यहाँ कामहरू कन्स्ट्रक्सन गर्नुपर्छ। होइन, मन्त्रीहरूलाई लोभ पनि के साह्रो लागेको, उहाँको अलरेडी एउटा घर छ, सरकार मन्त्री भएपछि उहाँ दोस्रो कार्यकालको मन्त्री उहाँले गर्दैछ। पहिलो कार्यकालको मन्त्री हुँदाखेरि चाहिँ राजाको महल प्यालेस भन्दा पनि ठुलो घर बनाएको छ उहाँले। अनि आज के को लोभ लालच आज त्यसरी ठुल्ठुलो खाली घर बनाउने? अनि त्यो पनि कमसेकम नानीको स्कुलको छुट्टीमा गरेको भए पनि हुन्थ्यो कन्स्ट्रक्सन त्यहाँनिर। तर आज स्कुल लागिरहेको छ, अहिलेसम्म पनि कन्स्ट्रक्सन मेटेरियल थुपारेको छ। र जो मन्त्री हुनुहुन्छ, म नाम लिँदिनँ, तपाईँलाई थाहा छ, अनि उहाँ मन्त्री साहबले के त्यहाँबाट हटाउनु होला मेटेरियल्सहरू, यसरी दुरुपयोग नगर्नु होला। तपाईँ नानीहरूको भविष्यको कुरा गर्छ भने आज तपाईँ सरकारमा बस्नेले पदको दुरुपयोग नगर्नु, पदको दुरुपयोग गर्नु उचित होइन। र यति साह्रो अहिले त पदको दुरुपयोग छ, दुरुपयोग भएको छ। पूर्व सरकारमा जस्तो अहिलेको एनडिए सरकार, बीजेपीको सरकार भए पछाडि रातो बत्ती भिआइपी लाइट बन्द गर्यो, भिआइपी कल्चरलाई सकिदियो। भिआइपी कल्चरलाई एन्ड गर्नुपर्छ भनेर भारत सरकारको फैसला भयो। त्यस पश्चात सिक्किम सरकारले फैसला गर्यो कि मन्त्रीहरूलाई के एउटा पाइलट दिने। भिआइपी कल्चर एन्ड भने चाहिँ रोडमा हिँड्दाखेरि चाहिँ को भिआइपी को आम मान्छे यो चाहिँ एउटै हो। रोडमा हिँड्दाखेरि, त्यहाँनिर रोडमा हिँड्दाखेरि हामी पोजिसन लिएर हिँड्नु हुँदैन भनेर केवल यहाँनिर चाहिँ इमर्जेन्सी सर्भिसेस लिएर त्यहाँदेखि मात्रै अघि माथि लाइट लाउनु पाउने पुलिस अनि त्यहाँबाट एम्बुलेन्सहरूले। तर यहाँनिर त त्यहाँबाट त्यति बेला पाइलट दियो, पाइलट दिएपछि अहिलेको सरकारले क्रिटिसाइज गर्ने कि मन्त्रीको अगाडि पाइलट लगाएर साइरन बजाएर हिँड्नु हुँदैन, यो चाहिँ भिआइपी कल्चर भयो भनेर भन्थ्यो। अनि यो सरकार आएर पाइलट हटायो। पाइलट हटाएपछि अहिले त सबै सबै भिआइपी गाडीहरूमा चाहिँ उहाँहरूको चाहिँ जम्मै साइरन लगाएको रहेछ। यति साह्रो साइरन लाउँदै कुद्छ। साइरन बजाउने के जरुरत छ? बिमारी हुन्छ, को को हुन्छ, अघि उहाँहरूको लागि चाहिँ साइरन बजाएर एम्बुलेन्स जाँदा ठिकै हो, तर भिआइपी यति साह्रो भिआइपी कल्चरलाई सरकारले प्राथमिकता दिएको छ र यसरी आज उहाँहरूले सरकारी पदको दुरुपयोग गरिरहेको छ सरकारले। यस कारणले गर्दाखेरि यसरी मन्त्रीहरूले, यो त एउटा उदाहरण मात्रै हो, यस्तो त हजारौं उदाहरणहरू जहाँ सिक्किममा आज छ र यो कुराहरूमा चिन्तन मनन आज गर्नुपर्छ र यसरी मन्त्रीले दुरुपयोग गरिरहेको छ। र अन्य त अब अनेकौं मुद्दा इस्युजहरू छ, तपाईँले सबैले मलाई पठाउनुहुन्छ, मेसेज गर्नुहुन्छ, यो मुद्दा उठाइदिनु होला, त्यो उठाइदिनु होला भन्ने कुराहरू छ। हामी तपाईँहरूको कुराहरूलाई समावेश गर्छौँ, कुराहरूलाई लिन्छौँ र हामी अब गम्भीर छौँ। सरकारले जुन तरिकाले पावरलाई मिसयुज गर्दैछ, जहाँनिर पनि सिटिजन एक्सन पार्टीको तपाईँहरूलाई सहयोगको आवश्यकता पर्छ, हामीले मुद्दाहरू कहीँ उठाउनु पर्छ, तपाईँलाई अन्य अत्याचार भएको छ भने हामीलाई भन्नुहोस्, हामी तपाईँको हक र अधिकारका लागि लड्नेछौँ। यो कुराहरू म गर्न चाहन्छु र हाम्रो पार्टी सिटिजन एक्सन पार्टीको सबै लिडर्सहरू, सबै सदस्यहरू, सबै शुभचिन्तकहरूलाई पुरा काम गरिदिने, जनतामा जाने, गाउँ गाउँ जाने, गाउँको दुःख तकलिफहरू विभिन्न माध्यम फोरम मार्फत चाहिँ यो उठाउने तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि सिटिजन एक्सन पार्टीको अहिले सदस्यता लिने क्रम जारी छ, मेम्बरसिप सबले गरिरहेको छ, तपाईँ सबले मेम्बरसिप गरिदिनुहोस् होला, पार्टीको सदस्यता लिइदिने तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि तपाईँको पार्टीको सदस्यता जसले लिनुहुन्छ तपाईँहरूलाई हामी पार्टीको कुराहरू, पार्टीको विचारधाराहरू, पार्टीको कार्यक्रमहरू, हामी तपाईँहरूलाई किताबहरू, पार्टीको जे जे पनि पब्लिकेसन्सहरू आउँछ, जे जे पनि प्रिन्टहरू हुन्छ, हामी तपाईँलाई पठाउँछौँ। र तपाईँ आफै आफूले पार्टी सिटिजन एक्सन पार्टी के चाहन्छ, विचारधारा के हो, यो पार्टीको लक्ष्य के हो, पार्टी भोलि सरकारमा आउँदा सिटिजन एक्सन पार्टीको सिक्किममा सरकार बनिँदाखेरि सिक्किम कस्तो बनिने रहेछ भन्ने कुरा तपाईँ वृत्तान्त जानकारी हाम्रो विभिन्न लिटरेचर मार्फत, तपाईँ विभिन्न किताबहरू मार्फत तपाईँले जानकारी पाउनुहुनेछ। र त्यसको लागि पनि तपाईँले हाम्रो पार्टीको सदस्य तथा मेम्बरसिप गरिदिने तपाईँहरूलाई सबलाई आह्वान गर्दै अर्को हप्ता विभिन्न मुद्दामा तपाईँहरूसँग फेरि बातचित गर्ने तपाईँहरूलाई वचन दिँदै आजको निम्ति म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।